स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, आयो सन्चै हुनुहुन्छ होला, म पनि ठिक नै फाइन छु। एन्ड गुड मर्निङ। आज चाहिँ म अलि ठिक भएको हो, केही सुधार आएको हो मेरो शरीरमा चाहिँ। त्यही भएर चाहिँ बिहान नै उठेर गएर कपडा सपडा धोएर हामीले चाखी मागेर लिएर, ए भगवान्, फेरि कपडा फोहोर भइगयो। अब दाल पिस्ने भनेको, तर घाममा चाहिँ नबस्ने मन छ, किनकि म यति गोरी नेचुरल ब्युटी हो, काली भए पनि हाई हाई के गरौँ ल म, यस्तो काली नहुनु परोस् क्या मलाई। यता हेरिदियोस् त, हेरिदियोस् त। उजानु भने नि म साँच्चै जाममा साँच्चै नै एक्लै पिसाउने। उजानु भने अब हान्न भने बोलाइ नै हान्न भयो पिस्न। साने ल पिर्काम बस, फोहोर लाग्यो कपडामा। ए ल मैले त्यही त बस लगाएको छु र। यसले पिस्न दिन्न भन्ने थापै थापै मलाई चाहिँ किन अहिले पिस्न लगाउनु लाग्यो त? मम्मीले हिजो राति 12 बजीसम्म छोराको लागि अचार बनाएको म राति पिसाउँ कि कसो होइन साने? हजुर भनिदेऊ। हजुर सानो, तिमी मम्माको छोरा कि बाबाको? बाबाको। अनि बाबाको छोरा कि मम्माको? के भनेको? बाबाको छोरा कि मम्माको? बाबा बाबा बाबाको छोरा हो तिमी? छोरा पत्ता गल्या।
तिमी नानी हो कि बाबु रे?
नानी कि बाबु? देख्यो, लास्टमा जे आयो त्यही भन्छ अहिले बिचारोले। मेरो छोराको के दोष?
छोरा कि आन्टीको?
आन्टीको छोरा कि मम्माको? लास्टमा जुन शब्द प्रयोग आयो त्यही भन्छ मेरो छोराले। कस्तो हेला गरे र। त्यही भएर जहिले पनि मेरो छोराहरू चाहिँ यिनीहरूले के भन्छ थाहा छ? तिमी बाबु हो कि नानी भन्छ नि, त्यो बिचराले नानी भन्छ। तपाईँको छोराले त नानी भन्छ, नानी, यो त नानी हो अरे भनेर कस्तो भन्छ नि यिनीहरूले। के भन्नु र खै। अब म पिस्छु हेर, टाउकोमा रुमाल सुमाल बाँधेर। म फेरि टाउकोमा रुमाल नबाँध्दासम्म केही काम गर्न सक्दैन। अब टाउकोमा रुमाल सुमाल बाँध्छु, पिस्छु गाइज। टन्नै मसुरा हामीले पखालेर ल्याएको, यो सब मसुरा चाकीमा पिस्ने भनेर सोच बना। अहिले कति पिस्न सक्ने रहेछौँ हेरौँ। यतिले त हुन्न होला, अलि बोरा ल्याउनुपर्छ क्या। चाकी पिस्न आएर न यस्तो कसले चाकी पिस्छ, सुतेर आएर यहाँ गुरा धसेर उल्टे सुपुल्टे नगर क्या त कुचिलो।
घुमा।
के रे बाबु, पिर्का लाग्दो रे, जाऊ जाऊ, पिर्का लाग्दैन क्या जानु रे।
पिर्कै छैन हामी चाकी लाग्छ।
ऊ देखा, हामी चाहिँ कहिले पिस्छ सकिला दाल।
पिर्का लाग्छ।
ए भगवान्।
त्यति हिँड हिँड।
त्यो हिँडाएर त्यसको हेर भित्र आन्टीलाई, काले अङ्कललाई लाग्दो अरे क्या। अलि लोड्छ अहिले।
जागे।
चाकी राई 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 पिसेको दाल हामी कहिले पिसिसक्ने होला दाल। आजको हाम्रो काम, मेरो हात हेर यहाँ फोरा उठ्न आएर यहाँ। अयब्बा, मलाई त यो दालै पिस्न आउँदैन के, यस्तो समस्या आयो कि मलाई। के गर्नु के गरी चाहिँ मैले घर गृहस्थी गरेर खाने होला भन्ने सोच लाग्छ भनेको। हेर न, एकचोटि पिसेको दाल अर्कोचोटि पिस्नु पर्ने छ। कस्तो दाना हौ। मान्छेहरूले एकचोटिमा पिस्ने गराउँछन् नि, मलाई त आउँदै आएन है। सिरसाल म निफन्छु केलाउँछु, तिमी पिस भनेको, तिनले झन् धुलो बनाए यस्तो हो। त्यही पनि फेरि दाना छन् फेरि, त्यही भएर मैले केला गरेँ त्यस्तरी अन्त आएन, फेरि फर्केर यही पिस्न लाग्यो यस्तो। अब दुई पटक चाहिँ दाल पिस्नु पर्ने भयो कि, अलिअलि निफन्दै त्यो भुस फाल्ने अनि त्यसपछि फेरि यो पिस्ने। सकेनौँ कि हामीले गर्न चाहिँ, अलि आएन यो।
अलिक केलाउन जान्ने भएको भए त सजिलो हुन्थ्यो होला। केलाउन पनि नाइ रे, फेरि केलाउन पनि नआउने, अनि पिस्दाखेरि पनि सबै पिस्न नजान्ने, अनि के गरी चाहिँ गृहस्थी होला के? कम्ती गाह्रो छैन हामीलाई। अब दिनै बित्न लागिसक्यो त। कस्तरी आयो मेरो मुटुले छाती सान्ने, कस्तरी सोत्र्याक गरेर हेरेको।
सातो गयो।
आहा। कस्तो डरायो झसङ्ग भए। हामीले भोक लागेर हेर न, भुजा छँदैछ, चाउचाउ लिएर आऊ भनेर चाउचाउ ल्याउन पठाएर उहाँ फेरि देवर र सासू उफ्रो फिल्म हेरिराख्नु भयो। त्यहाँलाई थाहा नदिएर खाने, त्यहाँहरूले थाहा नदिएर खाने लास्टमा। आज झर्नु न त्यहाँबाट बनाएर खानु नि। बनाऊ क्या तिमीले? बनाऊ।
के बनाउने?
त्यो यिनी अल्छीले हुक्का खाने एउटा
बनाउने। नयाँ पिसुमा।
यिनलाई त हे भगवान्, अलिकति त्यो अलिक खासा खुसुक खासा खुसुक गर्ने काम पर्यो भनेपछि नगर्ने अरे के। सजिलो सजिलो काम चाहिँ कसले ठिक्क पारिदिला। अब के भन्छ नि थाहा छ, यो के सजिलो काम हो भन्छ।
होइन होइन क्या।
देखि अब कस्तो राम्रो पिसिरहेको थियो र मसिन नबनाए है।
यस्तो मोटो गराउने।
अँ, यस्तै दाना निकाल्यो, यस्तै यस्तै दाना निकाल्ने। त्यो धुलो बनायो नि फेरि अर्कोचोटि पिस्नै पर्ने हो। अघि मलाई यिनले के त्यो भने कि मैले भने तिमीले मसिनो बनायो हेर भने, पुरै थर्काइदियो मलाई। मसिनो बनायो त अर्कोचोटि पिस्नु पर्दैन र भनेर। मसिनो बनायो नि यही त हाल्छ त। हामीले चाहिँ हाल्दाखेरि पोखिन्छ नि त्यो यताउति अलिअलि निस्किँदा अब दाना, त्यही भएर चाहिँ यस्तो भयो क्या कि। हामीले आधी बोरा चाहिँ पखालेको थियो त, अनि किन नहोस् नि, टाइम नलागोस्, अझै यतिकै खाइ यो पिस्नु पर्ने छ। फेरि भन्नुला कि मिलमा किन लगेन भनेर। हामी अल्छीहरूको काम के छ त, मिलमा लगेको भए एकैछिन पिसिहाल्थ्यो होला।
बिसाना कसले नुन लाग्छ रहन्छ।
उता फेरि जवाफ आइयो, सबभन्दा चाख्यो बिचरा कसले लाग्छ मिलमा भनेर। हुक्या छु म त मान्छे होला देखेर नि। अरे हातै नजरभित्र जान लाग्यो फेरि। अब हात सात धुन्छु, चटपटे बनाउँछु म त। हेर्नुहोस् गाइज हो, अनि खान्छौँ हामी त लम लम पिसा चटपटे। यहाँ हो तिमी दुइटा, यहाँ हो। चाख त यहाँ कस्तो भयो, के भयो?
मान्छेलाई मुताएर हिँड्दा भएर फेरि मुतेले
मुत निकालेको थिएन क्या है?
मुते लाग्यो बाहिर।
त्यो निकालेको थिएन होला क्या। कस्तो छ? ऊ अर्कोलाई पनि चाहियो अरे। कस्तो छ? ठिक छ सबै? यस्तो हालत दहन भयो हाम्रो, हे भगवान्। बुस यति धेरै निस्क्यो हातेर। हे भगवान्, डौल हेर न डौल कति भयो मसुराई। एक बाटा, एक डिब्बा यसको, अनि यहाँ एउटा डिब्बा यति निस्क्यो। यो चुन्नीमा भएको, फेरि चुन्नी भएको र त्यहाँको चाहिँ
भयो भाइ म त।
यस्तो छ र
हेर्नु त हात फुटिन पनि नि।
आफ्नो त केही नभए जस्तो गराइहाल्छ त मेरो। यी यहाँ हेर यहाँ।
हात गोडा उठा पनि निचुलिन पनि यो त व्यवस्था।
म त कुरा पुरा उपर खुट्टा लाएर यस्तो हाई हाई हेलो राम्रोसँग गर भनेको थिएँ क्या नि मैले त।
ए गयो त एडे। अँ लग्नु त होला नि।
अँ अहिले ल पानी ल्याउनु गएर लगिदिउँला क्या, ल्याउनु जाँदाखेरि।
राख्नु त लगिन। जाने।
यस्तो हालत खराब भयो कि पुरै छाड्यो कि मैले त। यस्तो यस्तो केलाई केलाई त यहाँ दुख्यो यहाँ पुरै। तर राम्रोसँग फेरि मलाई खासै केलाउन आउँदैन। यस्तै छ हुन त, फेरि यस्तो छ जिन्दगी, फेरि के गर्ने र खै। त्यही पनि खाइपी बराबर भने जस्तो ज्यालदारी काममा म ढ्यारी त कमाइहाल्छु के, चिन्ता छैन। यस्तो भयो कि हामी बिहान बसेको मान्छे, बिहान खाना खाएर बसेको मान्छे अहिले कति 5 बजे कि 5 बजीसम्म यही काम गऱ्यौँ हामीले। यही 5 बजेसम्मको काम हाम्रो।
दिउँसभरिको। आए मेरो छोराले भर्खर दाल आए के दाल बनाउन बित्तिकै पनि दिशा गर्यो, छिटो धोएर त्यो गर्दै दाल पिसे, पिसिसके भर्खरै हात पनि धोएन। कि मलाई त खुब परेली फुले खानु भन्छ, तिम्रो चाहिँ फुले खानु परेली। मैले केलाउन नसकेर किरा फाल्न नसकेर घुम फेरि मम्मीलाई काम लगाइदिन्छु। अब मम्मीलाई पनि देखाइदिएन। फाइनल चाहिँ मम्मीलाई हो क्या, सुरुवात हामीले गरेको, अन्त्य मम्मीले। अब यहाँ भात पाक्न लाग्यो।
मिल्न भए कति जानु,
के भन्नुभयो?
मिल्न भए कति जानु, कतिका गए।
हामीले सक्यौँ, अब मम्मीको पालो। हामीले फालेको सब स्याहारेर गयो लाग्नु छ।
उति आयो, उति यहाँले उति छ।
हामीले सब फाल्दै थियौँ।
अब यो घर खानु भयो,
यस्तो धौ भएको थियो कि हामीलाई त ए भगवान्, बिहान खाना खाएदेखि 5 बजीसम्म गरेको, हामी त आधा उधी त सब फालेर रहेछौँ। अब फेरि मम्मीले सबै खेरेर बनाउनु लाग्नु छ, मम्मीको पनि पालो कटाउनु लाग्नु छ।
यहाँ सेतै धुलन हाले भयो।
बराबर भयो अब तिन सासु बुहारीलाई हिसाब इजिकल इजिकल टु
तिमीलाई सजाय दिए आज।
सजाएर देख्यो।
सधैँ छोरी मात्रै भएर बसाल्नुहुन्न, बुहारीको चिनाएको हो आज।
हे भगवान्, देख्यो हाम्रो मम्मीको सजाय यस्तो छ।
त्यसमा फुर्सद दल पछि फेरि तिमीले तिम्रो बुहारीलाई दिउला, कति आफू गरौँला र मैले गरे जस्तो दुःख।
हाम्रो मम्मी फोन पाएर के भन्नु छ थाहा, तिम्रो त किरा थियो थियो, म पनि किरा भएँ रे फोनको।
हो त, अब त्यही हेरिरहने हुन्छ, काम भन्ने हुन्न।
हामीलाई खुब भन्नुहुन्थ्यो कि पहिला पहिला मोबाइल कति हेऱ्यो कति भनेर कराउनुहुन्थ्यो पुरै।
अब म त बद्ली त भएँ, किरा त हुनुपर्छ।
अन्त आफूले पुरा हेरेको हेऱ्यो घोप्टे परेर पहिला पुरा अलिकति नाति रोयो भने नि पक्रेर माथितिर कता लग्नु पर्थ्यो, लगेर हिँड्नुहुन्थ्यो। अब त यसले मान्दैन मान्दैन मलाई मान्दैन गरेर त फोन हेर्न पर्छ। त्यस्तो भइसक्नु अब मम्मी नि फोनको किरा भइसक्नु।
किरा भइयो, तिमी पहिला जान्छ, तिम्रो सस्ता सासु घर आउँछ, सासुमा घर सस्ता बाउलाई अर्को ल्याउनु पर्छ।
देख्यो हाम्रो मम्मीको
अब पहिले जान्छ।
जो मान्छे अन अफ गर्न सक्दैन ऊ चाहिँ हेर न कस्तो कस्तो डाइलग पेल्नुहुन्छ, बाफ्रे बाफ। फोन पनि अन अफ गर्न आउँदैन यहाँलाई, अरूले हो गरेर दिने, फिल्म पनि लगाएर अरूले हो दिने, भोल्युम बढाउने, साउन्ड पनि कम ज्यादा गराएर पनि अरूले हो दिने, अब उसले डाइलेक्ट पेल्ने रे। म चाहिँ यो गोरु हुल्छु अब। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको भने सब्सक्राइब गरिदिनु होला। Next vlog, bye bye.